रसियामा जारी 21औं संस्करणको फिफा विश्वकप फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। शनिबार रातिको अन्तिम सेमी फाइनलमा आयोजक रुसलाई हराउँदै क्रोएसिया अन्तिम चरणमा पुगेसँगै सेमी फाइनलमा पुग्ने अन्तिम चार टोलीको टुङ्गो लागेको हो। क्रोएसियासँगै फ्रान्स, बेल्जियम र इङ्ल्यान्डले अन्तिम चारमा स्थान पक्का गरेका हुन्। सेमी फाइनलमा पुगेका चारवटै टोली युरोपियन हुन्। फाइनल प्रवेशका लागि अब फ्रान्सले बेल्जियम र इङ्ल्यान्डले क्रोएसियासँग प्रतिस्पर्धा गर्नेछ। युरोकपको उपविजेता समेत रहेको फ्रान्सले दक्षिण अमेरिका राज्य उरुग्वेलाई 2-0ले पन्छ्याउँदै यो विश्वकपको अन्तिम चरणमा पुग्ने पहिलो टोली बन्यो। यो सँगै फ्रान्स छैठौं पटक अन्तिम चरणमा पुगेको छ। दुई पटक फाइनल खेलेको उसले सन् 1998मा विश्वकप जितेको थियो भने सन् 2006मा दोस्रो भएको थियो। यस्तै सन् 1958 र सन् 1986मा तेस्रो भएको थियो भने सन् 1982मा चौथो स्थानमा चित्त बुझाएको थियो। यस्तै चौथो पटकको विश्व विजेता ब्राजिललाई 2-1ले स्तब्ध बनाउँदै अर्को युरोपेली मुलुक बेल्जियम सेमी फाइनल पुग्ने दोस्रो टिम बन्यो। बेल्जियम दोस्रो पटक विश्वकपको सेमी फाइनल प्रवेश गरेको हो। उसले सन् 1986को विश्वकपमा सेमी फाइनल पुग्दै चौथो भएको थियो। इङ्ल्यान्डले स्विडेनलाई 2-0ले हराउँदै 18 वर्षपछि विश्वकपको सेमी फाइनलमा प्रवेश गर्यो। सन् 1966को विजेता इङ्ल्यान्डले सन् 1990को विश्वकपमा सेमी फाइनलसम्म पुगेर चौथो भएको थियो। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल घरेलु टोली रुसलाई पेनाल्टी सुटआउटमा 4-3ले हराउँदै क्रोएसिया सेमी फाइनलमा स्थान बनाउन सफल भयो। यो सँगै क्रोएसिया दोस्रो पटक सेमी फाइनलमा पुगेको हो। यसअघि सन् 1998मा नेदरल्याण्डलाई हराउँदै तेस्रो भएको थियो। अब फ्रान्स र बेल्जियम बीचको पहिलो सेमी फाइनल खेल मंगलबार हुनेछ। दुई टोली बीचको खेल सेन्ट पिटर्सबर्ग स्टेडियममा नेपाली समयअनुसार राति 11:45मा सुरु हुनेछ। दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डले क्रोएसियाको सामना गर्नेछ। क्रोएसिया र इङ्ल्यान्ड बीचको दोस्रो सेमी फाइनल खेल बुधबार राति हुनेछ। लुजिनिकी रंगशालामा हुने खेल नेपाली समयअनुसार राति 11 बजेर 45 मिनटमा सुरु हुनेछ। यस्तै यस्तै ताजा अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।